झापा 5मा हेभीवेट भिडन्त, बैतडीबाट घण्टी बजाएर फर्के बालेन्द्र, बालेन बझाङबाट लागे बाजुरा। सुरक्षाकर्मीलाई सरकारले नभई कानूनले स्वतः गोली चलाउने आदेश दिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मकवानपुर 1मा पटक पटक चुनाव लडेका उम्मेद्वारलाई नयाँको चुनौती। उदयपुर 1मा पुरानालाई विरासत जोगाउने चुनौती, नयाँलाई अवसर। प्रचण्डलाई विप्लवको जवाफ, चुनावी गठबन्धन नगर्नेले एकताको जाली कुरा गरे। कांग्रेसको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। दलहरूले संविधान अनुसारको समावेशिता व्यवहारमा कार्यान्वयन गर्न नसकेको राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूको भनाई। महिनाकै 2 अर्ब भन्दा बढी रकम खर्च हुने स्थिति आएकाले बीमाको भुक्तानी गर्न सक्ने अवस्था नदेखिएको स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। मन्त्री गौतमले भनिन्, मेरो प्राथमिकता मानसिक स्वास्थ्य र वैदेशिक रोजगारीमा गएका नागरिकको स्वास्थ्य हो। जता खाल्डो उतै फोहोरले पुर्ने पोखराको नीति, 19 दिनदेखि सडकमै फोहोर। हिमपातपछि लोमान्थाङमै रोकिए कन्टेनर। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अलपत्र उद्धारको माग। 3 वर्षपछि गोप्सीमा हिउँ पर्यो। सामाजिक सुरक्षा कार्यक्रम खर्च मापदण्ड खारेज। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा सिन्धुपाल्चोकमा एक शिक्षक पक्राउ। युवराज सफल हाजिरी जमानीमा रिहा। गुल्मीमा 3 महिने शिशुको हत्या, बाबु पक्राउ। चितवनमा वृद्धाको लुटपाट र हत्या अभियोगमा 5 जना पक्राउ। 2 वर्ष अघि डेरा बसेका शुक्र मुख्य योजनाकार। भक्तपुरमा 3 सवारी साधन ठोकिँदा एकजनाको मृत्यु, एक घाइते। पृथ्वी राजमार्ग अन्तर्गत म्याग्दे गाउँपालिका 1 गुणादीमा स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु, एक घाइते। दरबार मार्गको होटल वुडल्यान्डमा लागेको आगलागी नियन्त्रणमा। बिहिबार शेयर बजार परिसूचक नेप्से घटे पनि कारोबार रकमले छाडेन साथ। सुनको भाउ एकै दिन 20,500 रुपियाँले बढ्यो, तोलाको कति पुग्यो? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा चिनिया राजदूतद्वारा इरान विरुद्धको सैन्य दुस्साहसबारे चेतावनी। रुसको बैंकल तालमा कार पल्टिँदा एक चिनिया पर्यटकको मृत्यु। ट्रम्पको चेतावनी, इरानतर्फ विशाल युद्धपोत जाँदैछ। क्यानाडा अमेरिका व्यापार सम्बन्ध नयाँ मोडमा, नियममा आधारित व्यापार नहुने। खेल खबरमा अस्ट्रेलियामा सिभालीको उत्कृष्ट प्रदर्शन, 2 खेल जित्दै सेमी फाइनलमा। र पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको तयारी पूरा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। झापा 5मा हेभी वेट भिडन्त, यस सम्बन्धी प्रसंगबाट। झापा क्षेत्र नम्बर 5 को चुनावी मैदान यसपटक निकै चर्चामा रहेको छ। उक्त क्षेत्रमा देशका शीर्ष नेतादेखि चर्चित युवा नेतासम्मले चुनावी प्रतिस्पर्धाका लागि उम्मेदवारी दिएका छन्। यस क्षेत्रमा मुख्य प्रतिस्पर्धीका रूपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएको छ। उहाँको गढ मानिने यस क्षेत्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनले उम्मेदवारी दिएपछि चुनावी सरगर्मी निकै बढेको छ। त्यस्तै नेपाली कांग्रेसको तर्फबाट मन्दरा चिमरिया र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङले पनि आफ्नो दावेदारी प्रस्तुत गर्दै उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी संग्रौलाले उम्मेदवारी दिनुभएको छ। झापा 5मा महिलाको उपस्थिति भने निकै कम देखिएको छ। 24 जना मध्ये मात्र 3 जना महिला उम्मेद्वार मन्दरा चिमरिया कांग्रेस, रञ्जना गौतम स्वतन्त्र र शोभा भण्डारी स्वतन्त्र प्रतिस्पर्धामा छन्। पुराना अनुभवी नेता र नयाँ जोशका युवाहरूबीचको यो भिडन्तलाई यसपटक निकै चासोका साथ हेरिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारी मतान्तरका साथ विजयी हुनुभएको थियो। उहाँले कुल 52,319 मत प्राप्त गर्नुभएको थियो, जुन सो क्षेत्रमा खसेको मतको ठूलो हिस्सा थियो। उहाँका निकटतम प्रतिस्पर्धीका रूपमा नेपाली कांग्रेसका खगेन्द्र अधिकारी रहनु भएको थियो, जसले 23,743 मत प्राप्त गर्नुभएको थियो। ओलीले अधिकारीलाई 28,576 को विशाल मतान्तरले पराजित गर्नुभएको थियो। त्यस्तै सोही निर्वाचनमा पहिलो पटक चुनावी मैदानमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वार सुरेश कुमार पोखरेलले तेस्रो स्थान हासिल गर्नुभएको थियो। पोखरेलले 51,759 मत ल्याएर आफ्नो उपस्थिति बलियो देखाउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिम भ्रमणका क्रममा बैतडी पुगेर फर्कनु भएको छ। बुधबार बिहान बैतडीको पाटनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयमा आम जनताका सामु नबोलेरै पार्टीको चुनाव चिन्ह घण्टी बजाएर उहाँ फर्कनु भएको हो। बालेन्द्रले पार्टीको सम्पर्क कार्यालयभित्र उपस्थित पार्टीका नेता कार्यकर्तासँग भेटघाट गरे पनि बाहिर उपस्थित कार्यकर्ता र आम जनता सामु एक शब्द नबोली फर्कनु भएको हो। निर्वाचन आचार संहिताले गर्दा आम जनता सामु नबोलेर सांकेतिक भाषामा चुनाव चिन्ह घण्टी मात्रै बजाएर शाह दार्चुलातिर लाग्नु भएको रासोपाका सुदूरपश्चिम प्रदेश संस्थापक महामन्त्री भोजराज जोशीले जानकारी दिनुभयो। बालेन्द्र शाहको उपस्थिति मात्रले पनि पार्टी कार्यकर्ता र शुभेच्छुकमा उत्साह र हौसला बढेको उहाँले बताउनुभयो। बालेन्द्र बैतडीबाट दार्चुला हुँदै बुधबार साँझ बझाङ पुग्ने कार्यक्रम रहेको रासोपा बैतडीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज चुनाव प्रचारका लागि बझाङबाट बाजुरातर्फ लाग्नु भएको छ। बालेनले सामाजिक सञ्जालमा बिहिबार बिहान आफू बझाङबाट बाजुरातर्फ लागेको जानकारी गराउनु भएको हो। बझाङबाट बाजुरा जान लागेको छु, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। बढी मालिका माताले सबैकी आशिष दिउन्। बुधबार बालेन नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा हुँदै बैतडी र दार्चुला पुग्नु भएको थियो। बालेन हाल सुदूरपश्चिमको चुनावी यात्रामा हुनुहुन्छ। सोमबारदेखि सुदूरपश्चिमको चुनावी यात्रामा रहनुभएका बालेन मंगलबार कैलाली र कञ्चनपुरका विभिन्न कार्यक्रममा सहभागी हुनुभएको थियो। यसअघि उहाँ सुदूरपूर्वका पहाडी जिल्लाहरूमा चुनावी प्रचारमा निस्कनु भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गतेको दुखद घटनाबारे स्पष्टीकरण दिँदै आफूले नागरिकमाथि गोली चलाउने कुनै आदेश नदिएको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सम्बोधन गर्दै उहाँले संविधानले प्रधानमन्त्रीलाई आफ्नै नागरिकमाथि गोली चलाउने अधिकार नदिएको र आफूले त्यस्तो सोच्न समेत नसक्ने बताउनुभयो। उक्त घटनामा ज्यान गुमाउने 19 जनाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले घटनाको छानबिनका लागि तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरिएको स्मरण गराउनुभयो। ओलीका अनुसार माइती घरमा भएको युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रशासनले कुनै अवरोध गरेको थिएन, तर करिब 12 बजेतिर केही घुसपैठ गर्ने तत्त्वहरूले योजनाबद्ध रूपमा बालबालिका र विद्यार्थीलाई अगाडि सारेर निषेधित क्षेत्र संसद भवनतर्फ डोर्याएको उहाँको आरोप छ। संसद भवनमा आगो लगाउने प्रयास र सुरक्षा फौजमाथि आक्रमण भएपछि कानून अनुसार स्थिति नियन्त्रणमा लिन बल प्रयोग भएको र त्यसमा सरकारको प्रत्यक्ष आदेश नरहेको उहाँले उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो राजीनामापछि पनि सिंहदरबार, राष्ट्रपति भवन र सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण धरोहरहरू जलाइएको बताउनुभयो। सुरक्षाकर्मीले सरकारको आदेशमा नभई कानूनको शपथ अनुसार संवैधानिक अङ्गको रक्षा गर्ने उहाँको तर्क छ। उहाँले माइतीघरको शान्तिपूर्ण प्रदर्शनलाई कसले र किन संसद भवनतर्फ मोडेर हिंसात्मक स्थिति सिर्जना गर्यो भन्ने प्रश्नको जवाब खोज्न समेत नागरिकहरूलाई आग्रह गर्नुभएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि मकवानपुर 1मा 23 उम्मेद्वार छन्, जसमध्ये 13 जना दलीय र 10 जना स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। यो क्षेत्रमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेबाट रामेश्वर राणा, काङ्ग्रेसबाट महालक्ष्मी उपाध्याय डिना, राप्रपाबाट दीपक बहादुर सिंह, नेकपाबाट विजय गौतम र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रकाश गौतम मैदानमा छन्। उम्मेद्वारमध्ये डिना र सिंहको यो पाँचौं पटकको चुनावी प्रतिस्पर्धा हो। डिनाले सबै प्रतिनिधि सभाको चुनाव लड्नु भएको छ। सिंहले भने दुई पटक 2054 र 2079मा यस क्षेत्रको ठूलो मत ओगटेको क्षेत्र हेटौँडा उपमहानगरको मेयरमा चुनावी प्रतिस्पर्धा गर्नुभएको थियो। डिनाले यसअघिका सबै प्रतिस्पर्धा हार्नु भएको छ भने सिंहले अघिल्लो 2079 मात्र निर्वाचन जित्नु भएको थियो। एमालेका राणा तथा नेकपा र रासोपाका गौतम द्वयको प्रतिनिधि सभामा जनताबाट प्रत्यक्ष अनुमोदनका लागि पहिलो पटकको चुनावी प्रतिस्पर्धा हो। मकवानपुरको तत्कालीन जिल्ला विकास समितिका सभापति समेत रहनुभएका राणा पाका उमेरका हुनुहुन्छ भने गौतम द्वय युवा उमेर समूहका। यसरी 5-5 पटक चुनाव लडेकासँग नयाँ अनुहारको रोचक प्रतिस्पर्धा हुन लागेको हो। चुनावी प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरू आफ्ना एजेन्डा बोकेर मतदाताको घर दैलोमा पुगिरहेका छन्। मतदाताको मन जित्न खोजिरहेका उम्मेद्वारहरूलाई 1 नम्बर क्षेत्रको भौगोलिक अवस्थाले पनि चुनौती दिएको छ। यस क्षेत्रका 40वटा वडामा 78,810 महिला र 79,621 पुरुष गरी 1,58,435 जना मतदाता छन्। 2074मा 1,24,779 मात्रै मतदाता थिए। 1 नम्बर क्षेत्रमा मतदाताको ठूलो संख्या ग्रामीण भेगमा भन्दा शहरी क्षेत्रमा छ। यहाँ हेटौँडा उपमहानगरपालिकाको 15वटा वडा, ग्रामीण भेगतर्फ मकवानपुर गढी गाउँपालिकाको 4वटा वडा, बागमती र बकैया गाउँपालिका पर्छन्। हेटौँडा उपमहानगरको 15वटा वडाका मतदाता शिक्षित वर्गमा पर्छन्, जहाँ मत परिवर्तनको सम्भावना उच्च रहेको विगतकै निर्वाचनले देखाएको छ। सांगठनिक भोट कम भएको राप्रपाका सिंहले 2079को निर्वाचन हेटौँडा उपमहानगरको मतले जित्नु भएको हो। काङ्ग्रेसकी डिनाले बागमती, बकैया र मकवानपुर गढीको भोट धेरै ल्याउनु भएको थियो भने सिंहले हेटौँडा उपमहानगरको मतगणनामा डिनालाई उछिन्नु भएको थियो। सिंहले 2382 मतान्तरले डिनालाई हराउनु भएको थियो। सिंहले 27,816 मत पाउँदा डिनाले 25,434 मतमा चित्त बुझाउनुभयो। एमालेको सूर्य चिन्ह लिएर उठ्नुभएका राप्रपा नेपालका कमल थापाले 25,420 मत प्राप्त गर्नुभएको थियो। 2074 र 2079को निर्वाचन गठबन्धन गरेर चुनाव लडेकाले माओवादीका आफ्नै उम्मेद्वार थिएनन्। यस क्षेत्रबाट पहिलो संविधान सभा निर्वाचन भने माओवादीका प्रेमबहादुर पुलामी छिन्तु र प्रहलाद लामिछानेले जितेका थिए। त्यसयता माओवादीले प्रतिनिधि सभा जित्न सकेको छैन। 2079को स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेससँग गठबन्धन गरेर बागमती गाउँपालिका अध्यक्ष, मकवानपुर गढी र बकैया गाउँपालिकाका उपाध्यक्ष माओवादीले जितेको थियो। बकैया र मकवानपुर गढीमा कांग्रेसबाट अध्यक्ष जितेका थिए। निर्वाचन आयोगको विवरण अनुसार बकैयाको 4वटा वडाध्यक्ष र केही सदस्य, बागमती गाउँपालिकाको पालिका अध्यक्षसहित 5वटा वडाध्यक्ष र केही सदस्य बाहेक हेटौँडा उपमहानगर र मकवानपुर गढीका गरेर 19वटा वडाका माओवादी जनप्रतिनिधि विहीन छ। 2079को स्थानीय तह निर्वाचनमा नेकपा एमाले हेटौँडा, बागमती, मकवानपुर गढी, बकैया गाउँपालिकामा वडाध्यक्षमै सीमित बन्न पुग्यो। 2046 सालको बहुदल आएपछिका निर्वाचन जित्दै आएको एमाले हेटौँडा उपमहानगरको मेयर र उपमेयरमा पहिलो पटक पराजित भएको हो। गठबन्धनबाट एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीले मेयर र कांग्रेसले उपमेयर लिएर चुनावमा गएका थिए। सोही अनुसार जित पनि निकाले। 2079को प्रदेशसभा निर्वाचनमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को कबाट प्रदेशसभामा माओवादीबाट प्रेमबहादुर पुलामीले जित्नुभयो। प्रदेशसभा खबाट एमालेका एकालाल श्रेष्ठ विजय हुनुभएको थियो। कम्युनिस्टको गढ मानिने मकवानपुरमा 2070को संविधान सभा निर्वाचनमा पहिलो पटक कांग्रेसका इन्द्रबहादुर बानिया निर्वाचित हुनुभयो। 2074 र 2079को निर्वाचनमा 2 नम्बर क्षेत्रको प्रदेशसभा कबाट चुनाव जितेर प्रदेशसभा जानुभयो। उहाँ हाल बागमती प्रदेशको मुख्यमन्त्री रहनु भएको छ। कांग्रेसले 2074 यता मकवानपुरको 1 र 2 नम्बर क्षेत्रबाटै प्रतिनिधि सभा जित्न सकेको छैन। अघिल्लो निर्वाचनमा रासोपाका उम्मेद्वार टकराज थापाले 5703 अर्थात् कुल खसेको मतको 6.54% मत ल्याउनु भएको थियो। 2079 यता रासोपाले गाउँ र टोल समिति पनि बनाएको छ। विगतको तुलनामा रासोपाको समानुपातिक मत बढ्ने आकलन गरिएको छ। मत विश्लेषणका आधारमा कांग्रेस र एमाले एकअर्कालाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरेका छन्। कांग्रेस र एमाले दुवैले अघिल्लो निर्वाचन जितेका राप्रपाका सिंहलाई प्रतिस्पर्धीको रूपमा राखेका छैनन्। 2079को वैशाखमा मेयरको चुनाव लडेको र लगत्तै प्रतिनिधि सभामा उठेकाले सिंहलाई जित निकाल्न सहज भएको थियो। आगामी निर्वाचनमा सिंहको मत घट्ने विश्लेषण कांग्रेस र एमालेको छ। नेकपा एमालेका मकवानपुर उपाध्यक्ष हिदम लामा एमालेका उम्मेद्वार राणाले जित्नेमा ढुक्क देखिनुभयो। पार्टीको मजबुत संगठन, अघिल्लो निर्वाचनमा आएको मत परिणाम र अनुभवी, योग्य र उच्च राजनीतिक छवि भएका उम्मेद्वारको कारण एमाले जित्नेमा विश्वस्त रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस मकवानपुरका सचिव भीमसेन महतले अघिल्लो निर्वाचनमा भन्दा यस वर्ष कांग्रेसको मतमा सुधार आउने दावी गर्नुहुन्छ। विगतको निर्वाचनमा ग्रामीण क्षेत्रबाट चुनाव जितेको र हेटौँडा बजार क्षेत्रमा कमजोर बनेको बताउँदै आगामी निर्वाचनमा त्यो अवस्था नरहने उहाँले बताउनुभयो। पार्टी आन्तरिक समस्याबाट निस्केर एक ढिक्का बनेको भन्दै उम्मेद्वार डिना विजय उन्मुख रहेको उहाँले बताउनुभयो। संविधान सभा सदस्य समेत रहनुभएका माओवादीका नेता प्रहलाद लामिछानेले पार्टीले युवा उम्मेद्वार उठाएकोले जित्नेमा आशावादी रहेको बताउनुभयो। माओवादी 1 नम्बर क्षेत्रको बागमती र बकैयामा बलियो र हेटौँडा उपमहानगरपालिकामा कमजोरको स्थितिमा अध्ययनशील सुशासनका लागि काम गरेको अनुभव भएका युवा उम्मेद्वारले जितका लागि पर्याप्त मत ल्याउने देखिएको उहाँको भनाइ छ। राप्रपा मकवानपुरका सहकोषाध्यक्ष सन्दीप सापकोटा सिंहले दोस्रो पटक पनि चुनाव जित्ने दावी गर्नुहुन्छ। प्रतिनिधि सभामा पूरा कार्यकाल बिताउन नभए पनि विकासका योजना लिएर वा अन्य कुनै कारणले सिंहको जनतासँग नियमित भेटघाट र सम्पर्क रहिरहेको उहाँले बताउनुभयो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा उदयपुर 1मा राजनीतिक चहल पहल बढ्न थालेको छ। सबै दलका उम्मेद्वारहरू मतदाता भेटघाट र छलफलमा व्यस्त हुन थालेका छन्। यो क्षेत्रमा लगातार नेपाली कांग्रेसले जित्दै आएको छ। यो क्षेत्रमा यसअघि कांग्रेस नेता तथा पूर्व मन्त्री डाक्टर नारायण खड्काले जित्दै आउनु भएको थियो। यसपटक भने कांग्रेसले उदयपुर 1मा उम्मेद्वार परिवर्तन गरेको छ। कांग्रेसले डाक्टर खड्कालाई परिवर्तन गरी पूर्व सभापति, जिल्ला सभापति विदुर बस्नेतलाई उम्मेद्वार बनाएको छ, जसका कारण यो क्षेत्रको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदा पनि जित निकाल्नुभएका खड्काले यसपटक उम्मेद्वार नबन्ने घोषणा गरेपछि कांग्रेसले विशेष महाधिवेशनको पक्षमा खुलेका बस्नेतलाई उम्मेद्वार बनाएको हो। डाक्टर खड्काले 2079को प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादीको सहयोगमा जित्नु भएको थियो। तर यसपटक एकीकृत समाजवादी र माओवादी एउटै पार्टी बनेका छन् भने कांग्रेस र एमाले एकल प्रतिस्पर्धामा उत्रिएका छन्। यता नयाँ शक्तिको रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सशक्त दाबीसहित चुनावी मैदानमा छ। उदयपुर 1मा 18 जनाले उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा एमालेबाट बेलका नगरपालिकाका पूर्व मेयर दुर्गा कुमार थापा, नेपाली कम्युनिस्ट पार्टीबाट त्रियुगा नगरपालिकाका पूर्व मेयर बलदेव चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पारसमणि गेलाल र श्रम संस्कृति पार्टीबाट राजेश कुमार राई उम्मेद्वार छन्। राप्रपाबाट सुभाष चन्द्र खड्का, उज्यालो नेपाल पार्टीबाट अर्जुन तामाङ, एमालेबाट बागी देवराज रोका लगायतले उम्मेदवारी दिएका छन्। उदयपुर 1मा यसपटक धेरैजसो दलका नयाँ अनुहार उम्मेद्वार छन्।
प्रत्यक्षतर्फ 2079 सालमा खड्काले 31,270 मत ल्याएर जित्नु भएको थियो। एमालेबाट पराजित मन्चु कुमारी चौधरीले 28,891, राप्रपाका ध्रुवकुमार रायमाझीले 3,915, राष्ट्रिय स्वतन्त्र पार्टीका उद्धव अधिकारीले 3,444 मत प्राप्त गरेका थिए। त्यसमा खड्काको मत काङ्ग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रको गठबन्धनको हो। समानुपातिक मतमा एमाले 23,836, काङ्ग्रेसले 19,476, माओवादी केन्द्रले 9,739, राष्ट्रिय स्वतन्त्र पार्टीले 7,337, एकीकृत समाजवादीले 1,628 र राप्रपाले 4,375 मत पाएका छन्। यसमा श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी थपिएकाले प्रतिस्पर्धा थप रोचक बन्ने देखिन्छ। उदयपुर 1मा 3 नगरपालिका पर्छन्, जसमा चौदण्डीगढी नगरपालिकामा पुरुष 20,066 र महिला 20,283 गरी जम्मा 40,349 मतदाता रहेका छन्। बेलका नगरपालिकामा पुरुष 17,540, महिला 16,660 गरी 34,200 मतदाता छन् भने त्रियुगा नगरपालिकामा 33,846 पुरुष र 34,407 महिला गरी 68,255 मतदाता रहेका छन्। यो क्षेत्रमा कुल मतदाता पुरुष 71,492, महिला 71,350 र अन्य दुई गरी जम्मा 1,42,804 छन्। यो क्षेत्रमा 52वटा मतदान स्थल र 160 मतदान केन्द्र तोकिएको छ। उदयपुर 1को पुरानो मतमा काङ्ग्रेस एमाले नै बलिया छन्, तर अहिलेको लहर हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि कमजोर मान्न सकिँदैन। 2079को निर्वाचनको रासोपाको मत समानुपातिकतर्फ 7,000 भन्दा बढी थियो। यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका चौधरी, काङ्ग्रेसका बस्नेत, एमालेका थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका गेलालबीच प्रतिस्पर्धा हुने देखिन्छ। किराँत र थारूको समुदायको बाहुल्यता रहेको यो क्षेत्रमा श्रम संस्कृति पार्टीका राई र नेपाली कम्युनिस्ट पार्टीका चौधरी, काङ्ग्रेसका बस्नेत, एमालेका थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका गेलालको लागि चुनौती बन्न सक्छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले चुनावी गठबन्धन गर्न समेत प्रचण्ड तयार नभएको बताउनु भएको छ। पार्टी एकताको लागि आफूले प्रयास गर्दा पनि विप्लव तयार नभएको भन्दै प्रचण्डले अभिव्यक्ति दिनुभएको भोलिपल्ट विप्लवको यस्तो टिप्पणी आएको हो। बिहिबार चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार आज चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीले एकताको चर्चा गर्नु कम्युनिस्ट आन्दोलनमा प्रयोग गर्दा गर्दा थोत्रो भइसकेको काम नलाग्ने जाल झेलको बासी र असफल हुइया मात्र हो। प्रचण्डलाई संकेत गर्दै सामाजिक सञ्जालमा विप्लवले लेख्नु भएको छ, यस्तो भ्रममा विचार मरेका, आँत सडेका, आश गुमाएका र आफ्नै इतिहासले चेप्टिएका हुतिहारा मात्र पर्छन्। विप्लव नेतृत्वको पार्टी नेकपा माओवादी परित्याग गर्नुभएका चिरञ्जीवी ढकालसहितका केही नेतालाई नेपाली कम्युनिस्ट पार्टीमा भित्र्याउने क्रममा प्रचण्डले विप्लव लक्षित प्रतिक्रिया दिनुभएको थियो। जेनजी आन्दोलनपछि विप्लव राजनीतिक रूपमा ठूलो तुहिलोभित्र हराएको टिप्पणी गर्दै प्रचण्डले इतिहासमा विरलै प्राप्त हुने अवसर विप्लवले गुमाएको बताउनु भएको थियो। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विप्लवले रोल्पाबाट उम्मेद्वार बन्ने तयारी गर्नुभएको थियो, तर रोल्पाबाट माओवादीले वर्षमान पुन अनन्तलाई उम्मेद्वार बनायो। यसअघि विप्लव नेतृत्वको माओवादी पार्टीको स्थायी समिति बैठकले पार्टीको माथिल्लो तहमा रहेका नेताहरू निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको थियो। आफू उम्मेद्वार बन्न लागेको क्षेत्रमा माओवादी गठबन्धन गर्न समेत तयार नभएको संकेत गर्दै बुधबार विप्लवले प्रचण्डलाई जवाफ फर्काउनु भएको हो। यसअघि यी दुई पार्टीबीच एकताको लागि पटक पटक छलफल चलेको थियो। त्यसक्रममा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गत भदौ 9मा हरिसिद्धि निवास पुगेर विप्लवसँग छलफल गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेका प्रधानमन्त्रीका उम्मेद्वारहरू कोही भदौ 23 र कोही भदौ 24 का रहेको भन्दै काङ्ग्रेसको उम्मेद्वार माघ 1 को रहेको जिकिर गर्नुभयो। उहाँले सबै कुराको आत्मालोचना गरेर काङ्ग्रेस अघि बढेको र आफूलाई बदलेर परिवर्तनका लागि अग्रसर भएको बताउनुभयो। उपसभापति शर्माले सद्भाव, सुशासन र समुन्नत अहिलेको मुख्य मुद्दा भएको बताउनुभयो। उहाँले अहिले नेपाली समाजलाई सबैभन्दा बढी चाहिएको कुरा सद्भाव भएको बताउनुभयो। उहाँले निर्वाचनमा हारजित कुनै नौलो कुरा नभएको बताउनुभयो। उपसभापति शर्माले काङ्ग्रेस अब देश परिवर्तनका निम्ति आत्मालोचना साथ अघि बढिरहेको बताउनुभयो। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र र समावेशिता अझै कमजोर रहेको सरकारवालाहरूले औँल्याएका छन्। बुधबार काठमाडौँमा आयोजित राजनीतिक दलमा आन्तरिक लोकतन्त्र र समावेशिताको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। संविधानमा व्यवस्था भए अनुसारको समावेशिता राजनीतिक दलहरूले व्यवहारमा कार्यान्वयन गर्न नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता विशाल भट्टराईले आफ्नो पार्टीले केन्द्रीय कमिटिमा 36% महिला सहभागिता सुनिश्चित गर्ने दावी गर्नुभयो। विधानले तोकेको 33% सीमाभन्दा माथि महिलाको प्रतिनिधित्व गराइएको उहाँको जिकिर छ। यद्यपि नेपाली राजनीतिमा दलहरूमा अपेक्षित स्तरको समावेशिता कायम हुन नसकेको उहाँको स्वीकारोक्ति छ। उहाँले संविधानअनुसार सबै राजनीतिक दलहरूले वर्गीय र जातीय समावेशितामा काम गर्दै पार्टीको आन्तरिक लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले संविधान कागजमै सीमित हुँदा दलित समुदायले अझै लोकतन्त्रको अनुभूति गर्न नसकेको बताउनुभयो। उहाँले दलित समुदाय वर्गीय र जातीय उत्पीडनमा रहेको उल्लेख गर्दै समावेशिता घोषणापत्रमा मात्र नभई कार्यान्वयनमा देखिनुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनलाई पनि राजनीतिक दलहरूको प्रमुख चुनावी एजेन्डा बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
अन्तरिम सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले बीमा कार्यक्रमका लागि महिनाको 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएकाले रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको 30औं वार्षिकोत्सव कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उहाँले चालु आर्थिक वर्षमा बीमाका लागि छुट्याइएको रकम गत वर्षको ऋण तिरेर सकिएकाले चालु वर्षलाई बीमाका लागि बजेट नै नभएको बताउनु भएको हो। उहाँले बीमाका लागि विनियोजित बजेटभन्दा बढी रकम बीमामा दाबी हुन थालेको बताउनुभयो। असीमित खर्च हुँदै गएकाले बीमाको रिफर्म जरुरी रहेको उल्लेख गर्नुभयो। बीमालाई सुधार गर्न जरुरी रहेको बताउँदै मन्त्री गौतमले त्यसका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले आफूले बीमाको रकम तत्काल भुक्तानी गराउन निर्देशन दिइसकेको पनि उल्लेख गर्नुभयो। बीमाको भुक्तानी संघ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हुने भनिए पनि संघ सरकारले मात्रै अहिलेसम्म हेरिरहेकाले बीमामा एकोहोरो बोझ परिरहेको जिकिर गर्नुभयो। स्वास्थ्यकर कोषमा प्राप्त हुने रकम ऐनले नै 25% स्वास्थ्य करलाई दिने भनेर किटेको भए पनि अहिलेसम्म प्राप्त गर्न नसकेको बताउनुभयो। मन्त्री गौतमले सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% रकम प्राप्त गर्दा मात्रै पनि बीमाको आर्थिक संकट ठूलो हदसम्म अन्त्य हुने बताउनुभयो। उहाँले अहिलेकै स्वरूपमा नचल्ने भन्दै रिफर्म गरेर स्वास्थ्य संस्थामा आएका बिरामीलाई मात्रै बीमाबाट सेवा दिनुपर्ने बताउनुभयो। अन्तरिम सरकारकी स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले आफू मन्त्री हुँदासम्म मानसिक स्वास्थ्यलाई विशेष प्राथमिकता दिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 64औं वार्षिकोत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानसिक स्वास्थ्यलाई प्रमुख विषय बनाएर आफू अघि बढिरहेको बताउनुभयो। वैदेशिक रोजगारमा गएका नेपालीको स्वास्थ्य, मातृ शिशु मृत्युदरका कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो। उहाँले प्रणालीको सुधार पनि आफ्नो मुख्य प्राथमिकता रहने जिकिर गर्नुभयो। मन्त्री गौतमले बीमा कार्यक्रम, औषधि नियमन, खरिद बिक्रीमा र आपूर्तिको विषय सुदृढ बनाउने आफ्नो लक्ष्य रहेको बताउनुभयो। मन्त्री गौतमले जीवनको हरेक चरणमा आफूले आफूलाई प्रमाणित गर्दै लैजानुपर्ने बताउनुभयो। नर्सिङ एसोसिएसन नर्सहरूको हक हितका लागि भएको उहाँको भनाइ थियो। पर्यटनको राजधानी पोखरामा 19 दिनदेखि सडकमै फोहोर थुप्रिएको छ। यसअघि फोहोर फाल्दै आएको ठाउँ भरिएपछि महानगरपालिकाले फोहोर उठाउन नसकेको हो। पोखरा 32 लामियाहालको सेती नदी छेउको भंगालो फोहोरले भरिएका कारण अब नयाँ ठाउँ नखोजी फोहोर उठाउने सम्भावना नरहेको महानगरले जनाएको छ। केही दिनअघि सूचना निकालेर महानगरले घरबाट बाहिर फोहोर ननिकाल्न भनेको छ। यद्यपि महानगरवासीले लामो समयदेखि फोहोर घरमै राख्न नसक्ने भएपछि सडकमै फालिदिएका छन्। सडकमा फोहोर फालिएका कारण दुर्गन्ध बढेको छ। महानगरका सूचना अधिकारी कृष्ण तिवारीका अनुसार वैकल्पिक ठाउँको अन्तिम टुङ्गो लाग्न बाँकी छ। 32 नम्बर वडामै नयाँ ठाउँ खोजिएको छ। महानगरको तर्फबाट सम्झौता भइसकेको पनि छ। उहाँले भन्नुभयो, स्थानीय स्तरमा सुल्झाउनु पर्ने काम सकिएपछि केही दिनभित्र फोहोर उठ्न थाल्छ। तिवारीले तत्कालका लागि मुख्य चोकको फोहोर पोखराको शान्ति वन वाटिकामा पुरिएको बताउनुभयो। 70 ट्रक जति फोहोर पुरिएको छ। अहिलेका लागि मुख्य चोकका फोहोर पुरिएको हो उहाँले भन्नुभयो। तर फाल्ने क्रम रोकिएको छैन, यो पनि विकल्प होइन। यसअघि पनि लामे हालमा अवरोध हुँदा महानगरले ओडै पछि भंगालो र खाल्डाखुल्डीमा फोहोर पुर्ने गरेको थियो। 32 नम्बर वडाका अध्यक्ष अक्कल बहादुर कार्की शुक्रबारसम्म समस्या समाधान भइसक्ने बताउनुहुन्छ। सरकारवालासँगै छलफलमा छौं, अब लामो समय जाँदैन उहाँले भन्नुभयो। शुक्रबारसम्म नयाँ ठाउँ विकल्पको रूपमा महानगरलाई दिन्छौं। वडाध्यक्ष कार्कीका अनुसार अहिले फोहोर फाल्दै आएको ठाउँ नजिकै वन छेउमा नयाँ भंगालोमा फोहोर फाल्न लागि हो। 2079 पुसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु अघि पोखरा 14 बाच्छे बुढुवामा रहेको ल्यान्डफिल साइट अस्थायी रूपमा लामे हाल सारिएको थियो। मेयर धनराज आचार्यले सुरुमै सबैले अध्ययन गर्ने केन्द्रका रूपमा पोखराको फोहोर प्रशोधन केन्द्र तुरुन्तै निर्माण सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर 3 वर्ष बितिसक्दा पनि काम हुन सकेको छैन। महानगरले 33 नम्बर वडाको झाँकी स्थानमा फोहोर प्रशोधन केन्द्र बनाउन जग्गा रोक्का गरेर राखेको छ। स्थानीयले अवरोध गरेपछि काम अघि बढेको छैन। मेयर आचार्य राजनीतिक पूर्वाग्रह राखेर काम गर्न नदिएको आरोप लगाउनुहुन्छ। कार्यपालिकाका सबै मिलेर एकमतले निर्णय गरेका छौं, कुनै पनि निर्णय मैले एक्लै गरेको छैन उहाँले भन्नुभयो। फोहोर प्रशोधन केन्द्रको निर्णय पनि सबैले गरेको हो, मलाई अहिले बदनाम गर्ने प्रयत्न गरिँदैछ। त्यो सिंगै कार्यपालिका सिंगो नगरसभाको निर्णय हो। स्थानीयले अपारदर्शी हिसाबबाट कमिसनको लोपमा प्रशोधन केन्द्र वडा नम्बर 33 मा बनाउन लागेको आरोप लगाएका छन्। उनीहरूले 33 नम्बर वडा कार्यालयमा तालाबन्दी गर्नुका साथै उपत्यका नगर विकास समिति अगाडि प्रदर्शन समेत गरे। आचार्यले राजनीतिक हिसाबले विषय उठान गरिएको भन्दै दुखेसो गर्नुभएको छ। उति बेलै स्थानीयसँग सहमति गरेर अघि बढेको काम अहिले रोकिनु भनेको त राजनीतिक हिसाबले उठाएको विषय हो नि, यो त सबै त्यही भित्रको केही स्वार्थहरूको खेल हो नि उहाँले अघि भन्नुभयो। नागरिकहरूलाई उहाँहरूले सबै कुरालाई गलत सूचना दिनुभएको छ। फोहोर व्यवस्थापन हुन नसक्दा पोखराका हरेक चोकमा अहिले फोहोरको डङ्गुर थुप्रिएको छ। हिउँ परेपछि उपल्लो मुस्ताङको लोमान्थङ गाउँपालिका 4 स्थित नेचुङ भन्सारमा कन्टेनरहरू रोकिएका छन्। सोमबार साँझ सामान लिन गएका कन्टेनरहरू राति भारी हिमपात भएपछि कोरला नाकामै रोकिएका हुन्। मंगलबार र बुधबार देशका हिमाली तथा उच्च पहाडी भूभागमा हिमपातसँगै वर्षा भएको छ। यो वर्षको पहिलो हिउँदी वर्षा र हिमपात भएपछि हिमाली तथा उच्च पहाडी भेगका किसानहरू भने खुसी भएका छन्।
काठमाडौँबाट डोल्पा आउँदै गरेका यात्रुहरू भारी हिमपातका कारण बीच बाटोमै अलपत्र परेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व बागलुङ खण्डमा यात्रुहरू अलपत्र परेका हुन्। उक्त सडक खण्डमा परेको हिमपातले दर्जनौं बस र यात्रु बीच बाटोमै अलपत्र परेको डोल्पा आउँदै गर्नुभएका मुकुन्द पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार अत्याधिक चिसोका कारण यात्रुहरूलाई निकै समस्या भइरहेको छ। केही यात्रुको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। फोन मार्फत जानकारी दिँदै पौडेलले भन्नुभयो, हामी दुईवटा साना पसलमा आगो तापेर बसेका छौं, तर एकजना अशक्त नागरिक भने गाडीमै हुनुहुन्छ। खानपिनको व्यवस्था छैन, अवस्था निकै नाजुक छ। हिउँमा फँसेको घण्टौंसम्म पनि उद्धारका लागि सम्बन्धित निकायबाट पहल नभएको यात्रुहरूको गुनासो छ। यात्रुहरूले तत्काल उद्धार, खाना, न्यानो कपडा र स्वास्थ्य सहयोगको माग गरेका छन्। हिउँमा फँसेका अधिकांश यात्रुहरू डोल्पाको रहेको बताइएको छ। रुकुम पूर्वकी प्रमुख जिल्ला अधिकारी सीता परियारका अनुसार रुकुम पूर्वमा फँसेका सवारी साधन र तीनमा सवार यात्रुहरूलाई बुधबार नै उद्धार गरेर बागलुङतर्फ पठाइएको थियो। उहाँले भन्नुभयो, रुकुम पूर्वी भागमा यात्रुहरू अलपत्र परेका छैनन्। मेरो आफ्नै नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासहित भूमि गाउँपालिकासँग समन्वय गरेर डोजर लिएर गयौं। हिउँ पन्छाएर उद्धार गरेका थियौं। उहाँका अनुसार सरकारी गाडीमा राखेर यात्रुहरूलाई रुकुम पूर्वको सिमाना कटाइएको थियो। रुकुम पूर्वबाट अघि बढेकाहरू बागलुङ खण्डमा रोकिएका थिए। त्यहाँ फँसेकाहरूलाई पनि गन्तव्यमा पठाउन दुई जिल्लाबीच समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी परियारको भनाइ छ। हिजो हिउँ पन्छाएर बाटो आंशिक खुलायौं, आज पूर्ण रूपमा खुलाउने प्रयास गर्छौं, उहाँले भन्नुभयो। बागलुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले पनि हिउँ बाक्लो नभए पनि बाटो चिप्लो भएकाले केही गाडीहरू बीच बाटोमा रोकिएको बताउनुभयो। हिउँ पन्छाएर बाटो खुलाउने प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हिजोसम्म हिउँ नै पर्यो, खुलाउन सकिएन। आज बिहान पख पनि हल्का हिउँ परेर बाटो चिप्लो भएको छ। आज बाटो खुलाएर गन्तव्यतर्फ पठाउँछौं। गोर्खाको उच्च पहाडी तथा हिमाली भेगमा बुधबार हिमपात भएको छ। बुधबार बिहानदेखि जिल्लाको लाप्राग लगायतका क्षेत्रमा हिमपात भएको हो। चुमनोब्री र धार्से गाउँपालिकाको 2 दर्जनभन्दा धेरै गाउँबस्ती हिमपातले सेतामै छन्। धार्सेको लाप्राग स्थित गोप्सी पाखा र सिंगलामा 3 वर्षपछि हिउँ परेको हो। हिउँ परेसँगै उत्तरी गोर्खा धार्से स्थित लाप्राग गोप्सी पाखामा हिउँ खेल्नेहरू पुग्न थालेका छन्। गोर्खा भूकम्पपछि गोप्सीमा गैर आवासीय नेपाली संघले करिब 600वटा एकै प्रकारका घर बनाइदिएको छ। हिउँ परेसँगै यो बस्ती सुन्दर देखिने हुनाले पनि मानिसहरू त्यहाँ हिउँ खेल्न पुग्छन्। गोप्सी पाखा समुद्री सतहबाट 2900 मिटर उचाइमा रहेको छ। भारी हिमपात भएपछि भेडा, च्याङ्रा, चौरी, खच्चड एवं घोडापालक कृषक भने समस्यामा परेका छन्। धारामा पानी जम्दा पिउने पानीको समस्या भएको छ। तर हिउँ परेपछि गहुँ, जौ, आलु, फापर लगायत खेती राम्रो हुने भन्दै किसानहरू खुसी पनि छन्। स्वास्थ्य बीमा बोर्डले सामाजिक सुरक्षा कार्यक्रम खर्च मापदण्ड खारेज गरेको छ। बोर्ड गठन हुनुभन्दा अगाडि सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले 10 साउन 2073 सेवा प्रदायक संस्थालाई खर्च विषयमा मापदण्ड तय गरेको थियो। उक्त मापदण्डमा सेवा प्रदायक संस्थाले औषधिमा 35%, औजार उपकरणमा 30%, जनशक्तिमा 15%, प्रोत्साहन भत्ता 10%, प्रशासनिक खर्च 10% र 10% स्वास्थ्य संस्था व्यवस्थापन समितिका लागि भनेर मापदण्ड तय भएको थियो। तर पछिल्लो समयमा बोर्डबाट अस्पताललाई भुक्तानी गर्दा औषधिमा र औजार उपकरण खर्चमा भन्दा अन्य शीर्षकमा खर्च भएको गुनासो बढेपछि बोर्डले मापदण्ड नै खारेज गरेको हो। उक्त निर्णय बोर्डले 24 पुसमा गरेको थियो, तर सेवा प्रदायक संस्थालाई परिपत्र गरेको थिएन। 13 माघमा सेवा प्रदायक स्वास्थ्य संस्थालाई कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले परिपत्र गर्नुभएको छ। उक्त परिपत्रमा भनिएको छ, स्वास्थ्य बीमा बोर्डबाट सेवा प्रदायक स्वास्थ्य संस्थालाई जाने भुक्तानीको खर्च प्रचलित कानून बमोजिम हुने निर्णय भएकाले बोर्डबाट स्वास्थ्य संस्थालाई प्राप्त हुने दावी भुक्तानी रकम प्रचलित नियम अनुसार खर्च गर्नुहोला। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार सामाजिक स्वास्थ्य सुरक्षा समिति रहँदाको जारी परिपत्रका आधारमा खर्च छुट्याउने अभ्यास अब लागू हुँदैन। उहाँका अनुसार तत्कालीन समयमा स्वास्थ्य बीमालाई आकर्षक बनाउने र स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्ने उद्देश्यले औषधि, उपकरण, जनशक्ति, प्रोत्साहन तथा प्रशासनिक शीर्षकमा निश्चित प्रतिशत तोकिएको थियो। त्यो व्यवस्था सुरुवाती चरणका लागि थियो, स्थायी निर्देशिका होइन, उहाँले स्पष्ट पार्नुभयो। समयक्रममा उक्त व्यवस्था अनुसार खर्च गर्दा औषधि र उपचारभन्दा प्रोत्साहन तथा प्रशासनिक शीर्षकमा बढी खर्च भएको गुनासो आउन थालेपछि बोर्डले उक्त मापदण्डलाई नै खारेज गरेको हो। कतिपय अस्पतालमा बीमाबाट गएको रकम गुणस्तरीय सेवा प्रवाहभन्दा बोनस र अन्य शीर्षकतर्फ बढी गएको भन्ने आशंका र गुनासो सुनिन थालेपछि उक्त मापदण्ड नै हटाएका हौं, बोर्डका एक उच्च कर्मचारीले भनेका छन्। स्वास्थ्य मन्त्रालय र मन्त्री स्तरबाट समेत बीमाबाट गएको रकम कहाँ र कसरी खर्च भइरहेको छ भन्ने प्रश्न उठेको थियो। बोर्डले यसअघि अस्पतालहरूलाई औषधि र उपकरणमै खर्च गर्न आग्रह गर्दै पत्राचार गरेको थियो। सोही सन्दर्भमा हालै बसेको बोर्ड बैठकले पुरानो प्रतिशतगत व्यवस्था खारेज गर्ने निर्णय मल्लले बताउनुभयो। अबदेखि स्वास्थ्य बीमाबाट भुक्तानी भएको रकम प्रचलित ऐन, नियम र कानून बमोजिम औषधि, उपचार, उपकरण तथा जनशक्तिमा केन्द्रित भएर खर्च गर्नुपर्ने व्यवस्था लागू हुनेछ। अब प्रतिशत तोक्ने होइन, गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित हुने गरी सदुपयोग होस् भन्ने नै बोर्डको मुख्य चासो हो, मल्लले भन्नुभयो।
विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा सिन्धुपाल्चोकमा एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौतारा साँगोचोक गढी नगरपालिका 12 साँगोचोक स्थित जनजागृति माध्यमिक विद्यालयका शिक्षक जितराज गिरी छन्। उनलाई पक्राउ गरेर म्याद थपको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी काजी कुमार आचार्यले बताउनुभयो। स्कुल नजिकै गिरीको आफ्नै स्टेसनरी पसल छ। उक्त स्टेसनरीमा गएका बेला 12 वर्षीय छात्रालाई गिरीले यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। पीडित छात्रा कक्षा 7मा अध्ययनरत छिन्। पीडित बालिकाले आफूमाथि भएको यौन दुर्व्यवहारबारे आफन्तलाई भनेपछि गिरीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको हो। अहिले पीडित बालिकाका आफन्तले प्रहरीमा जाहेरी दिइसकेकाले म्याद थपको प्रक्रिया अघि बढाइएको प्रहरीले बताएको छ। यता आरोपित गिरीले भने माया गरेर गाला मात्रै छोएको दावी गर्दै आएका थिए। गिरीले आरोप अस्वीकार गरेपछि बालिकाका आफन्तले बुधबार दबाव समेत सिर्जना गरेका थिए। घटनाबारे जानकारी पाएपछि बालिकाका अभिभावक विद्यालय पुगेर छलफल समेत गरेका थिए। तर आरोपित गिरीले अस्वीकार गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। विद्यालयमा अवस्था तनावग्रस्त बनेपछि आरोपित शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अफवाह फैलाएको कसुरमा पक्राउ परेका युवराज पौडेल सफल छुटेका छन्। उनलाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले बताउनुभयो। उहाँ बुधबार साँझ छुट्नु भएको हो। महान्यायाधिवक्ता सविता भण्डारीलाई लक्षित नकारात्मक टिप्पणी गर्दै अपशब्द बोलेपछि माघ 13मा सफल पक्राउ पर्नु भएको थियो। महान्यायाधिवक्ताले विभिन्न मुद्दामा रकम लेनदेन गरेर मुद्दा फिर्ता लिने गरेको उहाँले आरोप लगाउनु भएको थियो। सफललाई कारबाही गर्न महान्यायाधिवक्ताको कार्यालयले माघ 8मा काठमाडौँ प्रहरीलाई पत्राचार गरेको थियो। त्यसपछि उहाँ पक्राउ पर्नु भएको थियो। गुल्मीको इस्मा गाउँपालिका 2 छल्दीटारमा 3 महिनाका शिशुको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले शिशुका बाबु 46 वर्षीय सन्तबहादुर कुमारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूका अनुसार मादक पदार्थ सेवन गरेका सन्तबहादुरले शिशुलाई टिपेर भुइँमा पछार्दा घटनास्थलमै मृत्यु भएको हो। सन्तबहादुरकी जेठी छोरी सरिताले घटनाबारे हस्तीचौर प्रहरी चौकीमा खबर गरेपछि सुरक्षाकर्मी घटनास्थल पुगेका थिए। प्रहरी सहायक निरीक्षक विनय कुमार श्रीवास्तवको कमान्डमा खटिएको टोलीले आरोपित सन्तबहादुरलाई नियन्त्रणमा लिएको थियो। डीएसपी सारूका अनुसार घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ गएको छ। चितवनको रत्ननगर नगरपालिका 4 की 63 वर्षीय सुखमाया देवी तामाङको हत्या तथा लुटपाट अभियोगमा चितवन प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। पुस 25 गते राति लुटपाट तथा हत्या गरिएको अवस्थामा आफन्तले 26 गते बिहान भेटेका थिए। घरको माथिल्लो तलामा एक्लै सुतेकी सुखमायाको हातखुट्टा तथा मुख समेत बाँधेर हत्या भएको थियो। उक्त घटनामा संलग्न आरोपमा जितपुर सिमरा उपमहानगरपालिका 22 घर भई चितवन रत्ननगर 10मा बस्दै आएका विजय भन्ने शुक्रबहादुर भोलन, 12 जितपुर सिमरा उपमहानगरपालिका 22 के ललितपुर 10 बस्ने सूर्यमान वाइबा पक्राउ परेका छन्। त्यसैगरी धादिङको थाक्रे गाउँपालिका 5 का 32 वर्षीय बुद्धिमान लामा, स्याङ्जा बिरुवा गाउँपालिका 8 घर भई रत्ननगर 4 सिनेमा रोड बस्ने 31 वर्षका मिलन भन्ने को बहादुर गुरुङ र मकवानपुर थाहा नगरपालिका 12 घर भई काठमाडौँ थानकोट बस्ने 47 वर्षीय हिरा बहादुर स्याङतान छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार उनीहरूबाट ना 25 प 6965 नम्बरको पल्सर मोटरसाइकल, बागमती प्रदेशको 01002 ज 7985 नम्बरको इनड्राइभमा दर्ता भएको ट्याक्सी, मृतक तामाङले प्रयोग गर्ने मोबाइल फोन, मृतकको पैसा राखेको कपडाको पर्स एक थान र अन्य 7 थान मोबाइल बरामद गरिएको जनाइएको छ। प्रहरीका अनुसार शुक्रबहादुर भोलन 2 वर्षअघि तामाङको घरमा डेरा गरी बस्थे। भोलनले एक्लै बस्दै आएकी तामाङको आनीबानी र घरको अवस्था समेत जानकारी लिई हत्याको योजना बनाएको जनाएको छ। चितवन रत्ननगर नै डेरा गरेर बस्ने सूर्यमान वाइबा र कौ बहादुर गुरुङ मिलेर अन्य 3 जनालाई सम्पर्क गरी हत्या तथा लुटपाटको योजना बनाएको स्वीकार गरेको एसपी पुरीले बताउनुभयो। उक्त घटनामा इलाका प्रहरी कार्यालय रत्ननगरका प्रमुख डीएसपी सुभाष भट्टको टोलीले तालिम प्राप्त कुकुर समेत परिचालन गरी अनुसन्धान गरेको थियो। डीएसपी भट्टका अनुसार चितवन बस्ने वाइबा र गुरुङले सूर्यमान वाइबा, बुद्धिमान लामा र हिराबहादुर स्याङतानलाई सम्पर्क गरी हत्याको योजना बनाएको स्वीकार गरेका छन्। पक्राउ परेका 5 जनालाई प्रहरीले कर्तव्य ज्यान र डाँका मुद्दामा अनुसन्धान अघि बढाएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैद र डाँका मुद्दामा 7 वर्षदेखि 14 वर्षसम्म र 70,000 देखि 1,40,000 रुपियाँसम्मको जरिवानाको प्रावधान छ। भक्तपुरको कमल विनायक बस पार्क नजिकै टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ भने मोटरसाइकल चालक घाइते भएका छन्। कमल विनायकबाट च्यामा सिंहतर्फ जाँदै गरेको बा 55 प 1745 नम्बरको मोटरसाइकल अनियन्त्रित भई लड्दा सोही दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02 020 प 1168 नम्बरको स्कुटरसँग ठोकिएपछि सोही दिशाबाट आउँदै गरेको प्रदेश 3 01 003 क 6291 नम्बरको टिप्परले स्कुटरलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका स्कुटर चालक भक्तपुर नगरपालिका 8 निवासी 26 वर्षीय विमल वनमालाको भक्तपुर अस्पतालमा उपचारकै क्रममा आज मृत्यु भएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक भक्तपुर नगरपालिका 7 इनाचोकका 24 वर्षीय राजेश वनमालाको ललितपुर स्थित बीएनबी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि फरार रहेका टिप्पर चालक सिन्धुपाल्चोकका 25 वर्षीय राजकुमार माझीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको र दुर्घटनामा परेका तीनवटै सवारी साधन प्रहरी वृत्त जगातीमा राखिएको उहाँले जानकारी दिनुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत म्याग्दे गाउँपालिका गुणादीमा आज बिहान स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार भरतपुर महानगरपालिका 16 की 27 वर्षीय सुमित्रा थापाको मृत्यु भएको हो। दुर्घटनामा स्कुटर चालक म्याग्दे गाउँपालिका 3 का 27 वर्षीय पुरुण मगर घाइते भएका छन्। निजोको दमौली स्थित प्रदेश अस्पतालमा उपचार भइरहेको छ। उनीहरू पोखराबाट दमौली आइरहेका थिए। काठमाडौँको दरबार मार्ग स्थित होटल वुडल्यान्डको माथिल्लो तलामा लागेको आगो नियन्त्रणमा आएको छ। होटल सञ्चालकहरूका अनुसार बिहान 9 बजेतिर आगलागी भएको थियो। होटलको माथिल्लो तलामा आगलागी भएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीले बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। काठमाडौँ प्रहरी परिसरका डीएसपी कौशल बुढाथोकीका अनुसार आगलागी नियन्त्रणमा लिन काठमाडौँ र ललितपुर महानगरपालिकासहित नेपाल प्रहरीका दमकल परिचालन गरिएको थियो। आगलागी नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारी पनि खटिएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्सेमा कारोबार भएका 170 कम्पनीको सेयर मूल्य घटेपछि त्यसको असर समग्र बजार सूचकमा देखिएको हो। बुधबार 5 अङ्कले बढेको नेप्से सूचक बिहिबार 17 अङ्क घटेको छ, तर कारोबार रकममा पनि बुधबारको तुलनामा सुधार आएको छ। यो साता नेप्सेमा 16 अर्बभन्दा धेरैको कारोबार भएको थियो। बुधबार 11 अर्बको कारोबार भएकोमा बिहिबार बढेर 14 पुगेको नेप्सेले जनाएको छ। आगामी 21 फागुनको निर्वाचनका लागि खर्चको जोहो गर्न सेयर मूल्य घटेर पनि सेयर बिक्री गरेको अनुमान लगानीकर्ताहरूको छ। सेयर मूल्य घटे पनि कारोबार रकमका कारण सकारात्मक देखिने लगानीकर्ता बजार प्रवेश गर्ने आशामा छन्। बिहिबार कारोबार सुरु हुँदा 2731.59 अङ्कमा रहेको नेप्से 17.53 अङ्क घटेर 2714.05 बिन्दुमा झरेको छ। बिहिबार नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 1.56 अङ्क घटेको छ। यस्तै नेप्सेमा कारोबार भएका मध्ये 85 कम्पनीको सेयर मूल्य बढेको छ भने 170को घटेको छ। त्यसैगरी 7 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। बिहिबार हिमालय दोलखा र शिवश्री हाइड्रोपावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। बिहिबार नेप्सेमा कारोबार भएका समूहगत परिसूचकमध्ये बैंकिङ 6.57, विकास बैंक 131.81, वित्त 45.83, होटल 98.94, जीवन बीमा 84.08, उत्पादनमूलक 200.71, लघुवित्त 30.27, निर्जीवन बीमा 76.83, अन्य 27.40 र व्यापार 6.71 अङ्क घटेका छन्। तर जलविद्युत 13.77, लगानी 0.05, सामूहिक लगानीको 0.07 अङ्कले बढे पनि त्यसको प्रभाव समग्र बजार सूचकमा पर्न सकेन। बिहिबार नेप्सेमा 320 कम्पनीको 1,38,883 कारोबारबाट 14 अर्ब 56 करोड रुपियाँ बराबर 3,54,77,000 कित्ता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। यो कारोबार रकम बुधबारको तुलनामा धेरै हो। बुधबार नेप्सेमा 11 करोड बराबरको सेयर किनबेच भएको थियो। नेपाली बजारमा सुनको भाउ ह्वात्तै बढेको छ। बिहिबार मात्र सुनको भाउ तोलामा 11.663 ग्राममै 20,500 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार बिहिबार सुनको भाउ 3,39,300 रुपियाँ तोकिएको छ। बुधबार भने घरेलु बजारमा सुन प्रति तोला 3,18,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार चाँदीको भाउ पनि 205 रुपियाँले बढेको छ। महासंघका अनुसार बिहिबार चाँदीको भाउ 7,505 रुपियाँ कायम भयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 5,560 र त्यति नै परिमाणको सेतो धातु 120 अमेरिकी डलरमा कारोबार भइरहेको छ। केही दिन यता नेपाली बजारमा सुन र अमेरिकी डलरको मूल्य हरेक दिन उकालो लागिरहेको छ। सुन र अमेरिकी डलरको बजार मूल्य विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाइरहँदा त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर आम उपभोक्ताको खरिद क्षमतासँगै समग्र अर्थतन्त्रमा परेको छ। अब अन्तर्राष्ट्रिय खबर। बुधबार एक चिनिया राजदूतले इरान विरुद्धको सैन्य दुस्साहसबारे चेतावनी दिँदै सबै पक्षलाई संयुक्त राष्ट्रसंघको बडापत्रका उद्देश्य र सिद्धान्तहरूको पालना गर्न र अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गर्न आग्रह गरेका छन्। इरानको वर्तमान अवस्थाले व्यापक ध्यान आकर्षित गरेको छ। युद्धको छाया मडारिरहँदा मध्यपूर्वमा तनाव बढिरहेको संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी प्रतिनिधि फु कोङले बताए। इरान एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको बताउँदै यसका मामिलाहरू इरानी जनताले आफैले स्वतन्त्र रूपमा निर्णय गर्नुपर्ने बताए। चीनले इरानमा स्थिरता हेर्न चाहन्छ र समर्थन गर्ने उनको भनाइ छ। यसको सार्वभौम सत्ता र सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षाको समर्थन गर्ने बताएका छन्। रुसको बैकल तालको जमेको सतहमा बुधबार पर्यटक बोकेको एउटा कार पल्टिँदा एक चिनिया पर्यटकको मृत्यु भएको छ। तास न्युज एजेन्सीका अनुसार यो दुर्घटना रुसको इर्कुत्स्क ओब्लाट स्थित बैकल तालको ओल्खोन टापु नजिकैको बरफमा भएको हो। इर्कुत्स्क स्थित चिनिया महावाणिज्य दूतावासले मृत्युको पुष्टि गर्दै अन्य 4 चिनिया पर्यटक सामान्य घाइते भएको जनाएको छ। घटनाको जानकारी पाउने बित्तिकै महावाणिज्य दूतावासले तुरुन्तै आपतकालीन प्रतिक्रिया योजना सक्रिय गरी टुर गाइड, चिनिया पर्यटक र स्थानीय उद्धारकर्मीहरूसँग सम्पर्क गरेको थियो। यसका साथै दूतावासले स्वयंसेवकहरूलाई घटनास्थलमा खटाउन समन्वय गर्नुका साथै उद्धारकर्मीहरूलाई घाइतेहरूलाई उपचारका लागि खुजिर सहरको मेडिकल स्टेशनमा लैजान अनुरोध गरेको थियो। हाल घाइतेहरूलाई ओल्खोन जिल्लाको अस्पतालमा सारिएको छ र महावाणिज्य दूतावासले आगामी व्यवस्थापनका लागि हरसम्भव प्रयास गरिरहेको छ। रुसी अनुसन्धान समितिले यस घटनाको बारेमा अनुसन्धान सुरु गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा एक पोस्ट गर्दै विमान वाहक पोत अब्राहम लिङ्कनको नेतृत्वमा रहेको र भेनेजुएला पठाइएको भन्दा ठूलो एउटा विशाल युद्धपोत इरानतर्फ जाँदै गरेको बताउनु भएको छ। इरान चाँडै वार्ताको टेबलमा आउने विश्वास समेत व्यक्त गर्नुभयो। एउटा निष्पक्ष र न्यायोचित सम्झौता गर्ने उहाँको विश्वास छ। अमेरिकी युद्धपोत आवश्यक परेमा गति र हिंसाका साथ आफ्नो मिसन पूरा गर्न सक्षम रहेको चेतावनी दिनुभयो। ट्रम्पले जुन 2025मा इरानी आणविक केन्द्रहरूलाई निशाना बनाएको अपरेसन मिडनाइट ह्यामरको पनि सन्दर्भ उल्लेख गर्दै सम्झौता नभएमा अर्को आक्रमण धेरै खराब हुने चेतावनी दिनुभयो। क्यानाडाको केन्द्रीय बैंकका गभर्नर टिप म्याकलमले अमेरिकासँगको नियममा आधारित व्यापारको युग अब समाप्त भएको गम्भीर घोषणा गरेका छन्। बुधबार ब्याजदर निर्धारण सम्बन्धी एक पत्रकार सम्मेलनमा बोल्दै उनले राष्ट्रपति डोनाल्ड ट्रम्पका अनपेक्षित व्यावहारिक नीतिहरूका कारण अब पुरानो कूटनीतिक र आर्थिक ढाँचामा फर्किन असम्भव रहेको बताए। बैंक अफ क्यानाडाले हालको प्रमुख ब्याजदरलाई 2.25% यथावत राखेको छ। यसको मुख्य कारण अमेरिकी भन्सार शुल्क र अनिश्चित व्यापार वातावरणलाई मानिएको छ। गभर्नर म्याकलमले प्रधानमन्त्री मार्क कार्नीको भनाइलाई समर्थन गर्दै भने कि क्यानाडाले अब अमेरिकी संरक्षणवादको नयाँ वास्तविकतासँग जुझ्न तयार हुनुपर्छ। प्रधानमन्त्री मार्क कार्नीले भर्खरै विश्व आर्थिक मञ्चमा सम्बोधन गर्दै पुरानो मात्र याद गरेर रणनीति नबन्ने भन्दै क्यानाडा जस्ता मध्यम शक्ति भएका राष्ट्रहरूलाई आफ्नो आर्थिक सुरक्षाका लागि नयाँ बाटो खोज्न आग्रह गरेका थिए। क्यानाडाको 75% भन्दा बढी निर्यात अमेरिकामा हुने भएकाले ट्रम्पको नीतिले क्यानाडाको अटो, स्टिल, एल्युमिनियम र काठ उद्योगमा ठूलो धक्का पुर्याएको छ। यसै वर्ष हुने अमेरिका मेक्सिको क्यानाडा सम्झौता USMCA को पुनरावलोकनले क्यानाडाको अर्थतन्त्रमा थप अनिश्चितता थपेको छ। ट्रम्प प्रशासनले यस सम्झौतालाई पूर्ण रूपमा परिवर्तन गर्न वा खारेज गर्न सक्ने संकेत दिएको छ। यसका साथै गभर्नर म्याकलमले अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ FED को स्वतन्त्रतामाथि परिरहेको राजनीतिक दबावप्रति पनि चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले फेडका गभर्नर लिसा कुकलाई पदमुक्त गर्ने प्रयास र अध्यक्ष जेरोम पावेलमाथि भइरहेको अनुसन्धानले विश्व बजारमै नकारात्मक असर पर्न सक्ने उनले चेतावनी दिए। पावेलले पनि राजनीतिक दबाव वा धम्कीका आधारमा मौद्रिक नीति निर्देशन हुन नहुने भन्दै कडा प्रतिवाद गरेका छन्। अब पालो खेलखबरको। नेपाली राइजिङ टेनिस स्टार शिवाली गुरुङले अस्ट्रेलियामा भइरहेको एसिया प्यासिफिक एलिट 14 अन्डर ट्रफी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा स्थान बनाएकी छन्। अस्ट्रेलियन ओपन अन्तर्गतको एलिट जुनियर टेनिस प्रतियोगितामा शिवालीले बिहिबार आफ्नो समूहमा दोस्रो जित हात पार्दै सेमी फाइनलको यात्रा तय गरेकी हुन्। शिवालीले ग्रुप ए को तेस्रो खेलमा घरेलु खेलाडी जसलिन केलाई सोझो सेटमा पराजित गरिन्। मेलबर्न पार्क वेस्ट कोर्ट 19मा भएको खेलमा शिवालीले जसलिनलाई 6-0, 6-1 सहजै पराजित गरिन्। यसअघि ग्रुपको पहिलो खेलमा शिवालीले बुधबार चीनकी जिन्यु झाउलाई प्रतिस्पर्धात्मक खेलमा 2-1 पराजित गर्दै विजयी सुरुवात गरेकी थिइन्। ग्रुप ए को दोस्रो खेलमा भने शिवाली भारतकी जेन्सी कनाबारसँग 2-0 सेटमा पराजित भइन्। यस समूहबाट नेपालकी शिवाली र भारतकी जेन्सीले सेमी फाइनलमा स्थान बनाएका छन्। शिवालीले अब सेमी फाइनलमा न्युजिल्यान्डकी मुसेममा सिलेकसँग बिहिबारै प्रतिस्पर्धा गर्नेछन्। यो खेल मेलबर्न पार्क वेस्ट कोर्ट 14मा हुनेछ। भारतीय खेलाडी जेन्सीले भने जापानी खेलाडी आई योसिदासँग प्रतिस्पर्धा गर्नेछन्। यो खेल मेलबर्न वेस्ट कोर्ट 12मा हुनेछ। समूह एबाट सिलेक र योसिदा पनि 2-2 खेल जित्दै सेमी फाइनल पुगेका छन्। यसैगरी बोइजतर्फ दक्षिण कोरियाका सियुन किम र अस्ट्रेलियाका टोमी कामुस, अखमादी माखानोभ र थिएन अनहले सेमी फाइनल पुगेका छन्। Asia Pacific elite 14 under trophy प्रतियोगितामा एसिया र प्यासिफिक क्षेत्रका उत्कृष्ट गरी बोइजतर्फ 8 र गर्ल्सतर्फ 8 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। गर्ल्स र बोइज दुवैमा सहभागी खेलाडीलाई दुई समूहमा विभाजन गराएर खेलाइएको थियो। र दक्षिण एसियाली फुटबल महासंघ साफको तालिका अनुसार पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबलको तयारी पूरा भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनवरी 31 देखि फेब्रुअरी 7 अर्थात् माघ 17 देखि 24 सम्म पोखरा स्थित पोखरा रंगशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी हुनेछन्। एन्फाका अनुसार प्रतियोगिताका लागि आवश्यक सबै तयारी पूरा भइसकेको छ र सहभागी टोलीहरू पोखरा आइपुग्ने क्रम पनि सुरु भएको छ। टोलीहरूको प्रशिक्षणका लागि लामाचौर गोस्ते खेल मैदानको व्यवस्था गरिएको छ। नेपाली अन्डर 19 महिला टोली मुख्य प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा हाल बन्द प्रशिक्षणमा रहेको छ। टिकट मूल्य साधारण प्याराफिटतर्फ 200 र भिआइपी प्याराफिटतर्फ रु 500 तोकिएको छ। टिकट खल्ती, डिजिटल वालेट तथा भौतिक रूपमा पनि खरिद गर्न सकिनेछ। प्रतियोगिताका सबै खेलहरू स्पोर्ट्स वर्क्सको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। प्रतियोगिताको अनुमानित बजेट रु 2,45,290 रुपियाँ रहेको एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।